नमस्कार साथीहरू, आज हामी विश्वभर करोडौँ पाठकको मन छोएको पुस्तक The Diary of a Young Girl अर्थात् एनी फ्र्याङ्कको डायरीको सरल नेपाली सार बुझ्नेछौँ। यो केवल एउटा डायरी होइन, यो युद्ध, डर, आशा, परिवार, मित्रता र मानवताको कथा हो। सबैभन्दा भावुक कुरा के हो भने यो कुनै काल्पनिक कथा होइन, यो एक वास्तविक किशोरीले आफ्नै जीवनमा भोगेका घटनाहरू लेखेको कथा हो। अवश्य, The Diary of a Young Girl संसारकै सबैभन्दा भावुक, प्रेरणादायी आत्मकथात्मक डायरीमध्ये एक हो। यो दोस्रो विश्वयुद्धका बेला एक किशोरीले आफ्नो जीवनका अनुभवहरू लेखेको वास्तविक डायरीमा आधारित पुस्तक हो। एनी फ्र्याङ्क को थिइन्? एनी फ्र्याङ्क एक यहुदी जोइस किशोरी थिइन्। उनी सन् 1929मा जर्मनीमा जन्मिएकी थिइन्। पछि उनको परिवार नाजी शासनबाट बच्न नेदरल्यान्ड्सको एम्स्टर्डम सहरमा बसाइँ सरेको थियो। तर विश्वयुद्ध सुरु भएपछि त्यहाँ पनि यहुदीहरूमाथि अत्याचार बढ्न थाल्यो। जब एनी 13 वर्षकी भइन्, जन्मदिनको उपहारका रूपमा उनले एउटा डायरी पाइन्। त्यही डायरीमा उनले आफ्ना हरेक भावना लेख्न सुरु गरिन्। गुप्त कोठामा बितेको एनीको जीवन। जब नाजीहरूले यहुदीहरूलाई पक्राउ गर्न थाले, एनीको परिवार एउटा कार्यालय भवनको पछाडिको गोप्य कोठामा लुक्न बाध्य भयो। त्यो सानो ठाउँमा उनीहरू अर्को परिवारसँग मिलेर 2 वर्षभन्दा बढी समय बसे। उनीहरू दिनको समयमा आवाज पनि गर्न सक्दैनथे। झ्याल खोल्न डर लाग्थ्यो, बाहिर निस्कन मिल्दैनथ्यो। हरेक दिन एउटै डर थियो, आज हामी भेटियौँ भने के हुनेछ? र डायरीमा के लेखिएको छ? एनीले आफ्नो डायरीलाई साथी मानेर किटी नाम दिएकी थिइन्। उनी आफ्ना सबै भावना यही डायरीमा बाँड्थिन्। उनी आफ्ना सपना, डर, रिस, खुसी, परिवारसँग साना विवाद, भविष्यका चाहना र युद्धका कारण भएको पीडाबारे लेख्थिन्। उनले कहिलेकाहीँ आफू ठूलो भएपछि पत्रकार वा लेखिका बन्ने सपना पनि देखेकी थिइन्। डरको बीचमा पनि सानो आशा। डायरी पढ्दा एउटा कुरा धेरै प्रेरणादायी लाग्छ। यति धेरै अभाव, दुःख र डरको बीचमा पनि एनीको आशा कहिल्यै मरेन। उनको एउटा प्रसिद्ध विचारको सार यस्तो छ: मानिसहरूमा अझै पनि राम्रोपन हुन्छ भन्ने विश्वास म राख्छु। युद्धको अन्धकारमा पनि उनले मानवतामाथिको विश्वास जोगाइराखिन्। 2 वर्षभन्दा बढी समय लुकेर बसेपछि कसैले उनीहरूको लुक्ने ठाउँबारे जानकारी दियो। एनी र उनको परिवार पक्राउ परे। उनीहरूलाई नाजी शिविरमा पठाइयो। दुर्भाग्यवश एनीले युद्ध समाप्त हुनुभन्दा केही समय अघि नै रोगका कारण ज्यान गुमाइन्। तर उनका बुवा अटो फ्र्याङ्क जीवित बचे। युद्धपछि उनले एनीको डायरी फेला पारेर प्रकाशित गरे। त्यसपछि संसारभरिका मानिसहरूले एनीको आवाज सुन्न पाए। यो पुस्तकबाट सिक्न सकिने मुख्य कुराहरू। एकमा, आशा कहिल्यै नहार्नु। जति कठिन परिस्थिति आए पनि भविष्यप्रति विश्वास राख्नुपर्छ। दुई, स्वतन्त्रताको मूल्य बुझ्नु। हामीले पाएका सामान्य अधिकार पनि धेरै मूल्यवान हुन्छन्। तीन, युद्धले कसैलाई जिताउँदैन। युद्धले निर्दोष मानिसहरूको जीवन बिगार्छ। चार, लेखनको शक्ति। डायरीमा लेखिएका शब्दहरूले पनि संसार बदल्न सक्छन्। पाँच, मानवता सबैभन्दा ठुलो धर्म हो। घृणा होइन, दया र सहानुभूतिले समाजलाई अगाडि बढाउँछ। मेरो समीक्षा। मेरो विचारमा The Diary of a Young Girl केवल इतिहासको पुस्तक होइन, यो एउटा किशोरीको मनभित्रको संसार हो। यसले हामीलाई युद्धका तथ्य मात्र होइन, एउटा सामान्य परिवारले भोगेको पीडा र आशा पनि देखाउँछ। यो पुस्तक पढ्दा कहिलेकाहीँ आँखा रसाउँछन्, कहिलेकाहीँ मुस्कान आउँछ र अन्त्यमा जीवन, स्वतन्त्रता र शान्तिको मूल्य अझ गहिरो रूपमा महसुस हुन्छ। एनी फ्र्याङ्कको जीवन छोटो थियो, तर उनले लेखेका शब्दहरू अमर भए। आज पनि उनको डायरी विश्वका धेरै विद्यालय र पुस्तकालयमा पढाइन्छ। उनको कथाले हामीलाई एउटा सन्देश दिन्छ: अन्धकार जतिसुकै गहिरो भए पनि आशाको एउटा सानो ज्योति जीवनभर बलिरहन सक्छ।